Digital Banking Awareness Program in association with Kumari Bank Limited, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड, सबैका लागि bank. Muktinath Vikas Bank Limited, Mahalakshmi Vikas Bank Limited, सबल ब्याङ्क सफल सहकार्य। Sangrila Development Bank Limited, ICFC Finance Limited, your complete banking solution. Goodwill Finance Limited.
नेपालमा वार्षिक अर्बौं रुपैयाँ बराबरको रेमिट्यान्स भित्रने गरे पनि त्यसको ठूलो हिस्सा अझै पनि अनौपचारिक माध्यमबाट आउने गरेको पाइएको छ। वित्तीय क्षेत्रका विज्ञहरूका अनुसार औपचारिक माध्यमबाट रेमिट्यान्स आउँदा श्रमिक, परिवार र राष्ट्र तिनै पक्षलाई फाइदा पुग्छ। औपचारिक माध्यम भनेको ब्याङ्क तथा वित्तीय संस्था, लाइसेन्स प्राप्त मनी ट्रान्सफर कम्पनी हुन्। ब्याङ्क र रेमिट्यान्स कम्पनी मार्फत पैसा पठाउँदाको फाइदा: पैसा सुरक्षित रूपमा प्राप्त हुन्छ, समयमै र पूर्ण रकम खातामा जम्मा हुन्छ, ठगी तथा चोरीको जोखिम हुँदैन, ब्याङ्क खाता मार्फत बचत र लगानीको अवसर हुन्छ, देशको अर्थतन्त्र बलियो हुन्छ, भविष्यमा ऋण, बिमा र अन्य वित्तीय सेवामा पहुँच पुग्न सजिलो हुन्छ। हुन्डी वा व्यक्ति मार्फत पैसा पठाउँदा धेरैले नेपालमा पैसा प्राप्त नगर्ने समस्या हुन्छ। पैसा ठगी हुने र पछि कानुनी उपचार पाउन समेत नसकिने समस्या आउँछ। हुन्डी मार्फत पैसा पठाउँदाको फाइदा: पैसा हराउने वा ठगी हुने उच्च जोखिम हुन्छ, कानुनी संरक्षण पाउन सकिँदैन, ढिलो वा अपुरो रकम प्राप्त हुने सम्भावना हुन्छ, राष्ट्रिय अर्थतन्त्रमा नकारात्मक असर पर्छ, अवैध कारोबार र अपराधलाई प्रोत्साहन हुन्छ, श्रमिक र परिवार दुवै आर्थिक असुरक्षामा पर्ने जोखिम हुन्छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार वित्तीय साक्षरताको अभावकै कारण अनौपचारिक माध्यम अझै प्रयोगमा छन्। यही अवस्थालाई सुधार गर्न श्रमिकलाई वैदेशिक रोजगारीमा जानुअघि रेमिट्यान्स, बचत र लगानी सम्बन्धी तालिम दिन थालिएको छ। तर पनि अनौपचारिक माध्यमबाट रकम पठाउँदा झन्झट मान्ने प्रवृत्तिले हुन्डी कारोबारले प्राथमिकता पाउँदै आएको देखिन्छ। रेमिट्यान्सलाई सुरक्षित, पारदर्शी र उत्पादनशील बनाउन औपचारिक माध्यमको प्रयोग अनिवार्य छ। त्यसका लागि रेमिट्यान्स भित्राउन काम गर्ने लाइसेन्स प्राप्त संस्थाहरूले वित्तीय साक्षरतामा ठूलो लगानी गर्नुपर्ने आवश्यकता देखिन्छ।